यहाँ के भनेको छ, if no internal force is applied in the body then the velocity of center of mass हो। यो अब्जेक्ट छ यसको सेन्टर अफ मास सेन्टरमा होला, यो डिस्ट्रिब्युसन के छ सेम, मतलब होमोजेनियस डिस्ट्रिब्युसन छ यसको, भन्न खोजेको युनिफर्म डिस्ट्रिब्युसन छ। त सेन्टर अफ मासमा इन्टरनल फोर्स हेर्ने, इन्टरनल फोर्सहरू जुन हुन्छ नि त्यो क्यान्सल आउट हुन्छ एकअर्कामा लागेर। इन्टरनल फोर्सको कारण कुनै पनि बडी मोसन मुभ हुँदैन। न्युटन्सको फर्स्ट लले पनि के भन्छ कि यदि एक्सटर्नल फोर्स लगायो भनेदेखि कुनै अब्जेक्टमा तब मात्र यो अब्जेक्ट के गर्न जान्छ, यो मुभ गर्न जान्छ। अब्जेक्ट रेस्टमा छ भनेदेखि यदि एक्सटर्नल फोर्स लगाइदियो भने अब्जेक्ट के हुन थाल्छ, मोसनमा आइहाल्छ हो। र यदि कुनै अब्जेक्ट मोसनमा छ भनेदेखि त्यहाँबाट एक्सटर्नल फोर्स एप्लाई गर्नुपर्छ त्यसलाई रोक्नको लागि। इन्टरनल फोर्सको बारेमा कहिले कुरा आउँदैन। कुनै बडी रोटेट गरिरहेछ भने त्योमा एक्सटर्नल टर्क लगाएर मात्रै हामी रोक्न सक्छौँ। यो अब्जेक्ट रोटेट गरिरहेछ मानौँ, यो अब्जेक्ट के गरिरहेछ, रोटेट गरिरहेछ, यसरी रोटेट गरिरहेछ भनेदेखि यो यसरी मैले फोर्स के लगाएँ, यसको पर्पेन्डिकुलर डिस्टेन्समा फोर्स लगाएँ, त्यसलाई हामी टर्क भन्छौँ। त यो टर्क एक्सटर्नल टर्क लगाएर मात्रै के भयो, एक्सटर्नल फोर्स लगाएर त्यसको कारण टर्क भयो, त त्यो टर्कको कारण के भयो, यो बडी रोटेट भयो हो। र यो कुनै बडी मानौँ यो रोटेट गरिरहेको भए यसलाई मलाई रोक्नको लागि के लगाउनु पर्थ्यो, यताबाट माथितिर फोर्स लगाउनु पर्थ्यो र त्यो फोर्स के हुन्थ्यो, टर्क हुन्थ्यो। पर्पेन्डिकुलर डिस्टेन्समा लगाएको छु नि, पोजिसन भेक्टरको पर्पेन्डिकुलरमा फोर्स लगाएको छु, त्यसलाई हामी के भन्छौँ, टर्क। ढोका बन्द गर्छौँ, टर्क लगाउँछौँ। एक्सिस अफ रोटेसनदेखि सर्टेन डिस्टेन्समा हामी फोर्स लगाउँछौँ पर्पेन्डिकुलरमा हो, त्यसलाई हामी टर्क भन्छौँ। एक्सटर्नल टर्क लगाउनुपर्छ रोटेसनल मोसनमा र लिनियर ट्रान्सलेसनल मोसनमा एक्सटर्नल फोर्स लगाउनुपर्छ। इन्टरनल फोर्सहरूको कारण केही हुँदैन। एक्सटर्नल फोर्स लगायो भने मोमेन्टम चेन्ज हुन्छ, लिनियर मोमेन्टम चेन्ज हुन्छ ट्रान्सलेसनल मोसनमा। रोटेसनल मोसनमा एक्सटर्नल टर्क लगायो भने एङ्गुलर मोमेन्टममा चेन्ज हुन्छ हो। त त्यो इन्टरनल फोर्सको कारण केही हुँदैन, इन्टरनल फोर्सले केही गर्दैन। इन्टरनल फोर्सले केही गरेको भए म यो अब्जेक्ट यहाँ राखिदिन्छु, त्यो अब्जेक्ट इन्टरनल फोर्स छ केही भनेदेखि बडी मुभ गर्नुपर्ने, गर्दैन हो कि, इन्टरनल फोर्सको कारण केही हुँदैन। त यहाँ के भन्ने छ, the velocity of center of mass के रहन्छ, जे थियो त्यही रहन्छ। एक्सटर्नल फोर्स एप्लाई गर्यो भने त्यो इन्टरनल फोर्सको कारण केही कामै छैन त भनेपछि के रहन्छ, पहिले जे थियो त्यही रहन्छ। रेस्टमा थियो भने रेस्ट, मोसनमा छ भने मोसन भनेपछि रिमेन्स कन्स्ट्यान्ट रहन्छ, जिरो नभन्नु, किनकि मोसनमा पनि हुन सक्छ नि हो। त यो थियो हाम्रो एन्सर डी, IM 2013।